नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई कम्प्युटर ह्याङ नहुने पाँचवटा उपाय सिकाउँदैछु। कम्प्युटर ह्याङ रहित बनाउने पाँचवटा उपाय। सर्वप्रथम रन ओपन गर्नुहोस्। यसमा गएर percentage TEMP temp percentage type गरेर एन्टर गर्नुहोस्। यो सबै टेम्पोररी फाइल हो जसले गर्दा कम्प्युटरको प्रोसेसिङलाई स्लो गरिरहेको हुन्छ। सेलेक्ट अल गरेर डिलिट गरिदिनुहोस्। त्यसपछि फेरि रन खोल्नुहोस्। त्यसमा PREFETCH prefetch type गर्नुहोस् अनि ओपन गर्नुहोस्। यो पनि टेम्पोररी फाइलहरू हो, यसले गर्दा नि कम्प्युटरको प्रोसेसिङ स्लो भइरहेको हुन्छ। यसलाई पनि कन्ट्रोल ए गरेर डिलिट गरिदिनुहोस्। त्यसपछि फेरि विन्डोज are थिच्नुहोस्। त्यसमा TEMP मात्र थिच्नुहोस्, फेरि एन्टर गरिदिनुहोस्। यो पनि टेम्पोररी फाइल हो जसले गर्दाखेरि कम्प्युटर स्लो अथवा ह्याङ भइरहेको हुन्छ। यसलाई पनि कन्ट्रोल ए गरेर डिलिट गरिदिनुहोस्। त्यसपछि डिलिट गरिएको फाइलहरू रिसाइकल बिनमा गएर बसेको हुन्छ। यसलाई इम्टी रिसाइकल बिन गर्नुहोस्। अब सबैभन्दा मेन इम्पोर्टेन्ट चेन्ज के गर्नुपर्छ भने पहिला रन ओपन गर्नुहोस्, विन्डोज are थिचेर यहाँ गएर MS कन्फिगलाई ओपन गर्नुहोस्। यहाँ यस्तो खुल्छ। कम्प्युटर स्मुथ अथवा ह्याङ रहित फास्ट चल्नको लागि तपाईँले यसमा केही चेन्ज गर्नुपर्ने हुनेछ। म तपाईँलाई सिकाउँछु के चेन्ज गर्ने भनेर। सबभन्दा पहिला बुटमा जानुहोस्। यो 30 हुन्छ पहिला, स्क्रिन टाइम आउट 30लाई चेन्ज गरेर 3मा राख्नुहोस्। अनि यो क्लिक भएको हुँदैन, यसलाई क्लिक गर्नुहोस्, नो GUI boot. यो भनेको मतलब कम्प्युटर अन हुँदाखेरिको एनिमेसन जस्तो हो, त्यसलाई यसले अफ गर्ने काम गर्छ। 30 सेकेन्डबाट 30मा राख्नुहोस्, यसलाई टिक गर्नुहोस्। त्यसपछि सर्भिसमा केही चेन्ज गर्नु पर्दैन। स्टार्टअपमा गएर कम्प्युटर स्टार्ट हुँदा अथवा तपाईँको ल्यापटप अथवा कम्प्युटर स्टार्ट हुँदाखेरि कुन कुन एप्लिकेसन स्टार्ट हुँदा अटोमेटिकल्ली ओपन हुन्छ त्यसलाई रोक्नु, जसले ओपन हुने टाइमले गर्दा कम्प्युटर ह्याङ हुने अथवा कम्प्युटर ओपन हुन टाइम लाग्ने त्यस्तो हुन्छ। सिस्टमले दिएको एप्लिकेसन बाहेक सबै एप्लिकेसन सुरुमा यो सबै टिक भएको हुन्छ। जस्तो कि यो मेरो लन्च सफ्ट रोज म्यासेन्जर भयो, यस्तो यस्तो कोडहरू सबै अफ गरिदिने सिस्टमले दिएको एप्लिकेसन बाहेक। जस्तो कि यो ग्राफिक भयो, यो चाहिन्छ, यो ग्राफिकै भयो, यो पनि सिस्टमले दिएको क्विक सेट भनेको मेरो ल्यापटपको ब्राइटनेस उज्यालो अँध्यारो गर्ने हो। आइडिएम चाहिँ अन राख्नुहोस्, किनभने यसलाई पनि अफ गर्नुभयो भने तपाईँ डाउनलोड गर्दा आइडिएम आफै स्टार्ट हुँदैन। ग्लोब मोनिटर भनेको यो सिस्टमले दिएको हो। कन्ट्रोल सेन्टर भनेको चाहिँ मेरो प्रिन्टर हो, प्रिन्टर चाहिँ अनै राख्नुपर्छ, त्यो प्रिन्ट गर्दा प्रिन्ट लिँदैन। ब्रदर स्ट्याटस भन्ने यो मेरो प्रिन्टर हो। त्यो बाहेक जति पनि एप्लिकेसनहरू इन्स्टल गरेको छ मैले सबै टिक मार्क अफ गरेर राखेको छु। त्यति गरेर एप्लाई गर्नुहोस्, ओके एप्लाई गरेर ओके गर्नुहोस्। यति गरेपछि तपाईँको कम्प्युटर रिस्टार्ट गर्नु, रिस्टार्ट माग्छ रिस्टार्ट गर्नुहोस्। रिस्टार्ट गरेर ओपन गरेर हेर्नुहोस्, तपाईँले धेरै चेन्ज पाउनुहुन्छ। Thank you मेरो भिडियो हेरिदिनु भएकोमा। Don't forget to subscribe my channel. Thank you.